भाइ भित्र हाल, त्यो भित्र हाल भनेको। नालीदेखिको भित्र हाल।
भाइ तिम्रो पनि हो। उठाउ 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 न
यो क्लियर गर, यो म्याट निकाल्नु सबैलाई।
खालि होइन, सबैलाई भित्र हाल छाता। भित्र हाल सबै। ल ड्रेन खुला राख्यो, ल ड्रेन खुला राख्यो।
अब यहाँ देखियो भने
योहरू हाल, सामान डल्लै भित्र हाल, सबै भित्र हाल, सबै भित्र। अब चाहिँ बाहिर ननिकाल्नु, नाली चाहिँ क्लियर राख्यो।
अब छाता यहाँ आउनु हुँदैन है ल, छाता यता आउनु हुँदैन ल, नराख्नु ल। के अरे यो उयो गर हाल अफिस लैजाउँ।
तल
यो पनि हटाऊ, यो
यो यो यो यो
गोदाममा हाल जहाँ यो त्यो बोर्ड चाहिँ होइन, उताको बोर्ड होइन, यो
यो यो भाइ उठाउ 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 ल, उठाउ उठाउ, सबैलाई नाली छोड भनेको। उठाउ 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 उठाउ। नालीदेखिको भित्र तिमीहरूको ल, नालीदेखिको भित्र जे गर्छ गर हो। त्यो म्युनिसिपालिटीको प्रपर्टी भएको ल।
यो मेट पनि हटाइदिनु।
हटाउनु भयो भयो, हटाइदियो हटाइदियो। नाली देख्दैन हेर त लु।
मेटले त क्या
होइन
म्याट हटाउनुहोस् ल,
भाइ लु
भाइ, म्याट हटाइदिनुहोस्, सब हटाइदिनुहोस्, यो चेयरहरू हटाइदिनुहोस्, क्लियर गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्, लाइन क्लियर गरिदिनुहोस्, योहरू क्लियर गर्नुहोस् ल। नालीको माथि केही नराख्नुहोस् ल, सबै हटाइदिनुहोस्, हटाइदिनुहोस्, हटाइहाल्नुहोस्। यो म्युनिसिपालिटीको प्रपर्टी हो, नाली क्लियर गरिदिनुहोस्, यिनीहरू हटाउनुहोस्, यो हटाउनुहोस् तपाईँले,
भाइ हटाउ सबै ल, नाली देख्नुपर्छ ल।
नाली क्लियर गर्नुहोस् ल।
गरिहाल्छ।
छिटो लैजाउँ, अफिसमा लैजाउँ, सबै उठाएर लैजाउँ, सबै अफिसमा लैजाउँ।
जस्तै तपाईँहरूको आज जस्तो पाराले जहाँ पाराले हटाउनु भयो, फोर्सलाई युज लिएर आउनुभयो, कि उनीहरू एग्री भयो कि आजदेखिको हामी बस्दिनँ भनेर?
होइन, एक्चुअलीमा के छ भने अब दार्जिलिङलाई फर्स्ट एन्ड फरमोस्ट हामीले अब दार्जिलिङलाई बिस्तारै बिस्तारै एउटा सौन्दर्यीकरण के अरे सुन्दरीकरण गर्ने पहलमा हामी लागि परेको छौँ। र यसमा अब धेरैवटा हामीलाई कस्तो छ भने एउटा कोअर्डिनेसन र एउटा कोलाबोरेसनमा काम गरेको राम्रो र फोर्स लगाएको भन्दिनँ। अब फोर्स कतिवटा कुरामा ल एन्ड अर्डरको कुरा हुन्छ, त्यसमा फोर्सलाई त हामीले इन्भल्भ गर्नैपर्छ, तर फोर्सलाई मैले लगाएको चाहिँ भन्नु मिल्दैन। माने उहाँहरूलाई पनि हामीले सपोर्ट मागेको थियौँ, ल एन्ड अर्डर कहीँ भयो भने तपाईँहरूले पनि यसो सम्हालिदिनुहोस् भनेर। तर मलाई जहाँसम्म लाग्छ हाम्रो हकर्सहरू एकदमै इन्फर्मड हुनुहुन्छ। उहाँहरूलाई हामीले एक हप्ताको टाइम दिएर तपाईँको नोटिस पनि सर्भ गरेको हौँ, एक हप्ताको टाइम दिएर माइकिङ पनि गरेकै हौँ र उहाँहरूलाई सबै सर्वोपरि छ कि अब हामीले बिस्तारै बिस्तारै यहाँबाट हट्नैपर्छ भनेर, किनभने उहाँहरूलाई पनि फिल हुँदैछ आफूलाई कि यो जग्गामा बसेर हामीले न्याय चाहिँ गरेको छैनौँ हाम्रो पब्लिकको लागि भनेर, र उहाँहरूलाई फिल छ, त्यो मनमा छ उहाँहरूलाई हामीले न्याय गरेको छैनौँ पब्लिकको लागि भनेर। तर पनि केही अब परिस्थितिले गर्दा उहाँहरू बस्नु भएको थियो, तर उहाँहरूले पनि बिस्तारै बुझ्नु हुँदै होला भन्ने मलाई लाग्छ।
हजुर,
सुन्नु न, आज हामीले है नेहरु रोडदेखि माथि चौरास्तासम्म एकदम खाली जग्गा पायौँ, जहाँ चाहिँ चाउमिन बेच्दै गरेको हुन्थ्यो, हकर्सको अब एकदम ग्यादरिङ देख्दै नराम्रो देख्थ्यो। आज हामीले एकदम त्यो जग्गा खाली पायौँ। हामीले पेट्रोलिङ गर्दै गरेको देख्यौँ, म्युनिसिपालिटी डिपार्टमेन्टले अथवा पुलिसले सबैले एउटा कोअपरेटिभले काम गरेको देख्यौँ। यस्तो खालके पेट्रोलिङ तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ भन्ने चाहिँ अलिकति बताइदिनु।
अब अनेस्टली भनौँ भने यस्तो पेट्रोलिङ गर्नु नपरोस् है भन्छु। आफू एकअर्कामा बुझेर नै यसलाई सल्भ गरेको राम्रो। अब यसरी पेट्रोलिङ गरिरहनु राम्रो पनि देख्दैन। अब सबैजना पढेकै छौँ, दार्जिलिङमा लिटरेटै मान्छेहरू छौँ। अब हामीले एकअर्कालाई बुझेर नै हामीले काम गर्नुपर्छ र मलाई लाग्छ अब आउँदो दिनमा यस्तो पेट्रोलिङ गर्नु नपरोस्। उहाँहरूले आफ्नो एउटा के भन्छ त्यसलाई ड्युटी सम्झेर त्यो एरियामा दोकान नलाइदियोस् भन्ने नै मलाई लाग्छ।
सबैजना त एउटै हुँदैन, five is not equal है। त्यसमा कतिजना अब ढिट खालके अटेरी खालके हुन्छ, थाप्छु कसले के गर्छ हेर्छु नि भन्ने त्यो मेन्टेलिटी अलिकति पसिराखेकै छ। यदि त्यस्तो मान्छेहरूलाई यदि तपाईँहरूले भेटाइहाल्यो पक्रिहाल्यो भने कस्तो खालके कारवाही कानुनी गर्नेछ डिपार्टमेन्टले?
त्यति अब स्ट्रिन्जेन्टै गर्नु पऱ्यो। त्यहाँबाट त तपाईँको अब गाडी लगेर डिपार्टमेन्टले उहाँहरूको सामानहरू उठाइदिन्छ, उठाएर गाडीमा हाल्छ, ल्याउँछ। त्यहाँबाट त्यो गाडीमा ल्याएको सामानहरूको फिर्ता हुँदैन। सबै सामानहरूलाई नै हामी उठाएर नै ल्याउनेछौँ, किनभने यो सबै हामीले डिसाइड गरेको भन्दा पनि एउटा भेन्डिङ कमिटीको मिटिङ बसेर यसलाई डिसाइड गरेको हो। त्यसले गर्दाखेरि यसमा मलाई लाग्छ
त्यो पर्सनलाई चाहिँ कस्तो प्रकारले हेर्छ डिपार्टमेन्टले, लिगलमा जाने हो कि?
माने तपाईँको हेर्नुहोस् है, हेरेर गयो भने हामीले कोही दोकानलाई भत्काएको होइन, कसैको स्ट्रक्चर भत्काएको होइन।
ओके,
हामीले खालि त्यो म्युनिसिपालिटीको एउटा बाटोमा दोकान थाप्दै गरेको हाम्रो दाजुभाइहरूलाई त्यहाँबाट हटिदिनुहोस् खालि भनेको हो। अब त्यो बाटो त हाम्रो म्युनिसिपालिटीको भन्दा पनि हाम्रो जनताको हो। जनताको बाटोलाई हामीले जनतालाई नै दिनुपर्छ भन्ने मलाई लाग्छ।
That person case लाग्नु सक्छ उसलाई।
प्रब्लली अब हाम्रोमा बिएम एक्टमा छ, कतिवटा प्रोभिजन छ, त्यो प्रोभिजनको अनुसारमा केस लाग्छ।
दाजु, यो त हकर्सको भइहाल्यो है, जस्तै इलिगल कन्स्ट्रक्सनहरूको पनि छ, जस्तै बजार बिचमा हामी देख्छौँ अहिलेसम्म टिल डेट पनि त्यहाँनिर हकर्सहरू बसिरहेको छ। उनीहरूलाई चाहिँ के तपाईँहरूले अब कहिले त्यहाँ उनीहरूलाई पनि नोटिस दिनुभएको छ कि उनीहरूलाई गएर फेरि अब रिमुभ कहिले गर्नुहुन्छ?
होइन, यस्तो छ नि, तपाईँको यहाँ vending zone, non vending zone भनेर अलरेडी चिन्हित भइसकेको छ। र अब अहिले हामीले जे पनि गऱ्यौँ नन भेन्डिङ एरिया भनेर गरेको छ। नन भेन्डिङ एरिया भन्यो भने जहाँनिर भेन्डर्स त्यो गर्नु पाउँदैन। तपाईँको नेहरु रोड भयो, मल रोड भयो, बिस्तारै बिस्तारै हामी क्लियर गर्दै जाँदैछौँ। मल रोड पनि भविष्यमा आउँदो दिनमा क्लियर हुन्छ, त्यहाँ पनि क्लियर गर्छौँ। र अब तलतिरको जति पनि भेन्डिङ एरियाज भनेर सो कल्ड भेन्डिङ एरियाज छ, त्यो भेन्डिङ एरियाजमा पनि हामी उहाँहरूलाई डिसिप्लिनमा दोकान थाप्नुको लागि अनुरोध गर्दछौँ। र उहाँहरूले डिसिप्लिनमा दोकान थापेन र जे अलिकति ड्रेनको माथि म्युनिसिपालिटीको कतिवटा जग्गामा उहाँहरूले इन्क्रोच गरेर केही बनाएको छ, त्यो स्ट्रक्चरलाई चाहिँ हामी भत्काउनेछौँ नोटिस गरेर।
हुन्छ, thank you.
धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।